बुढी गण्डकीमा तीनटा नेताले 3-3 अरब भ्रष्टाचार गरे भने हिसाब गर्नुहोस् त, 72, 34, 9 कति हो? तीनटा एमसीसी पुग्छ। 8वटा राष्ट्रपतिको ठाउँमा एकजना गार्जेनको रूपमा राजा राखौँ। 12 बुँदे दिल्ली सम्झौता असफल भयो, संविधान असफल भयो, पार्टी असफल भयो र नेता असफल भए। उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ। हामी 10 देखि 12 वर्षको बजेट निकाल्छौँ। पुष्पकमल दाहालका पेटबाट मात्रै एक वर्षको बजेट निकाल्छौँ हामी। यो 55 अरब ठुलो पैसा भनेर जुन भनिएको छ त्यो गलत कुरा हो। यो व्यवस्थाले काम गरेन। सिक्किम कसैले फिर्ता ल्याउन सक्छ अहिले? भ्रष्टाचार गरे भनेर भने तिनै बाबुराम हुन्। त्यति मात्रै भनेन, बुढी गण्डकीमा तीनटा नेताले 3-3 अरब भ्रष्टाचार गरे भने हिसाब गर्नुहोस् त, 72, 34, 9 कति हो? तीनटा एमसीसी पुग्छ। हामीसितै स्रोत छ। हामी नेपालका लागि नेपाली पार्टीले अभियान हुँदादेखि पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ। हामी 10 देखि 12 वर्षको बजेट निकाल्छौँ। यी छ पैसा, माग्नु पर्दैन, तर त्यो काम गर्नु पर्यो नि। पुष्पकमल दाहालका पेटबाट मात्रै एक वर्षको बजेट निकाल्छौँ हामी। यी शेरबहादुर देउपासँग त्यत्तिकै पैसा निस्किन्छ। यिनको डडेलधुरामा 7 रोपनी जग्गा र 7वटा बाख्रा थिए, अहिले यिनको सम्पत्ति छानबिन गरौँ त। त्यस्तै कुरा माधव नेपालदेखि लिएर केपी ओली समेत आउँछ। यी मात्रै होइनन्, सुब्बा साहेबदेखि पर्छन्। त्यसको अर्थ जम्मै भ्रष्टाचारी भने होइन है मैले, फेरि इमान्दार पनि छन्, राजनीतिमा पनि इमान्दार छन्, कर्मचारीमा पनि इमान्दार छन्, तर भ्रष्टाचारीको चाहिँ सङ्ख्या बढो। त्यसैले मेरो निवेदन गराइ के भने यो 55 अरब ठुलो पैसा भनेर जुन भनिएको छ त्यो गलत कुरा हो, ठुलो पैसा होइन। देश विकास गर्न चीन, जापान, कोरिया कुन देशले विकास गरे, पैसा दिए? देश विकास यहाँका युवाले गर्नुपर्छ। तर दुर्भाग्य यो व्यवस्थाले, यी नेताले युवालाई चाहिँ खाडी बढाउँछन्, वृद्धलाई वृद्ध भत्ता दिन्छन्, अनि त्यही वृद्ध भत्ता दिएर भोट किनेर यी भ्रष्टाचार गरिरहेका छन्। त्यसैले मेरो अनुरोध गराई, युवाले देश विकास गर्छ, विदेशी पैसाले होइन। त्यसमा पनि यो एमसीसीले दुईटा काम गर्छ। एउटा ट्रान्समिसन लाइन बनाउँछ गोरखपुरसम्म, अर्को सडक बनाउँछ। हाम्रो सडक बनाउने विज्ञता हासिल गरेको अड्डा सडक विभाग हो। त्यो सडक विभागले बनाएका सडक अहिलेसम्म हामी हिँडिराखेका छौँ। त्यसका ठाउँमा एमसीसी किन ल्याउनु पर्यो? विद्युत प्राधिकरणले ट्रान्समिसन लाइन बनाउँछ। अहिले देशभरि ट्रान्समिसन लाइन बनाउने काम विद्युत प्राधिकरणले गरेका छ। एमसीसी किन ल्याउनु पर्यो? त्यसमा पनि 1 किलोमिटर विद्युत प्राधिकरणले बनाउँदा 4 करोडमा बनाउँछ अरे, अहिले एमसीसीले 20 करोडमा बनाउँदैछ। यो देश विकास गर्न आएको होइन, नेतालाई पैसा खुवाउन आएको। अघि प्रश्न उठिसक्यो, हातालाई भन्दा जाँतालाई खसखस भन्छ, जाँतालाई भन्दा हातालाई खसखस। यो पैसा हामीलाई चाहिने भने हाम्रा नेता अमेरिका गएर मागेर ल्याउँदै कोच्याउन आइरहेको छ, खाऊ कि खाऊ, ल्याऊ कि ल्याऊ भनेर। यसको पछाडिको नियत के हो? हामी कहिलेकाहीँ मुसाको औषधि त मुसो मार्नु पऱ्यो भने मुसो कुन बाटोमा हिँड्छ त्यही बाटोमा औषधि राखिदिन्छौँ। अनि त्यो मुसो खाएपछि खाँदा त यो मिठो होला भनेर खान्छ, तर पछि त्यो मुसो मर्छ। एमसीसी त्यही त होइन। यसको पछाडिको अरू के कारण छ? र नेपाली जनता गरिब भए, दुखी भए सम्पन्न बनाऊ भन्ने हो भने अमेरिकाको पार्कमा जानुहोस्, धेरै मान्छे पार्कमा पाल टाँगेर बसेका छन्, होमलेस मान्छे छन्। हरेक मेट्रोको चाहिँ तपाईँको चढ्नुहोस् एउटा माग्ने भेटिन्छ। अमेरिकाको हरेक चोकमा जानुहोस्, एउटा गिटार लिएर यस्तो सानो माइक लिएर माग्न बसेका हुन्छ। पहिले ती देशका घरविहीन जो पार्कमा जीवन बिताएर बसेका छन् ती मान्छेलाई पहिले संरक्षण गर न, ती अमेरिकाका माग्नेलाई संरक्षण गर न। नेपालीका लागि त जरुरी नै छैन अहिले, हामीसित यी छ स्रोत। त्यसैले मेरो निवेदन गराए, एमसीसी हाम्रो आवश्यकता होइन, यसले विकास गर्दैन। एकछिनलाई मानौ, अहिले प्रति नेपाली 56,000 46 सालमा 6,000 7,000 थियो, 49,000 पैसा कहाँ लगानी भयो? यो बालुवामा तेल हालेर अहिलेसम्म 56,000 को बालुवामा तेल हाल्यौ नि, कहीँ पनि देखिएन नि विकास भएको। अब फेरि एमसिसीको किन हाल्यो? खालि नेताको भ्रष्टाचार गर्नका लागि मात्रै हो। मेलम्चीको पानी, मेलम्चीको सम्झौता गर्दा यसरी नै साउदीहरू आएका थिए। मेलम्ची आयोजना काठमाडौँमा पानी खान पाइन्छ, सडक धुन पाइन्छ भने पत्याए नेपाली जनताले। 32 वर्षको मेलम्चीको पानी छैन। उपलब्धि केही भयो? यो मेलम्चीको ऋण हामीले अहिले पनि साल पछाडिको ब्याज तिरिराखेका छौँ, ऋण पनि बुझाइराखेका छौँ। यो के हो त भन्दाखेरि नेतालाई भ्रष्टाचार गर्न पैसा पठाएको। अब म के भन्छु भने यो एमसिसीमा अहिले यति देशभित्र बढी छलफल भयो, योभन्दा बढी अर्को एउटा टनकपुर छलफल थियो, मैले मुद्दा हालेर बदर गराएको थिएँ। दोस्रोमा अहिले जनस्तरमा पुगेको विषय भनेको एमसिसी। जनता चाहिँदैन भन्छ भने यिनीहरूलाई किन चाहियो? यो जनताका लागि हो नि। यी नेता त के हुन्छ भन्दाखेरि बिकेका नेता, 12 मध्ये दिल्ली सम्झौता गरेर आएका लेन्डुप दोर्जे, ती लेन्डुप दोर्जेलाई त यो पैसा लिएर त यिनीहरू अमेरिकै फिर्किन्छन्। त्यसैले एमसिसी। अब म प्रश्न के गर्छु भने हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको छ, 7 सालदेखि अहिलेसम्म। अब नेपालमा परिवर्तनको सङ्घारमा पुग्यो। किन भ्रष्टाचार भइरहेको छ त भन्दाखेरि हामीहरूले यो 63 सालबाट आएको व्यवस्था र यो 72 सालको संविधान भ्रष्टाचार गर्नका लागि खडा गरेका छौँ। यो तपाईँलाई थाहा होला, कुकुरलाई घिउ पच्ने अङ्ग हुँदैन त्यसको। त्यसैले उखान भन्छ नि, कुकुरलाई घिउ पच्दैन भन्छ। घिउ पचाउने कुनै त्यसको अङ्ग हुन्छ, त्यो अङ्ग कुकुरमा छैन। नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने अङ्गै छैन। एक एमसिसी भन्नु शर्त राख्दाखेरि सुशासन हुनुपर्छ एमसिसी दिनलाई, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, त्यो व्यवस्था प्रजातन्त्रीकरण हुनुपर्छ। सुशासन छ त नेपालमा? भ्रष्टाचार नियन्त्रण छ? भूपो प्रधानमन्त्रीले भूपो प्रधानमन्त्रीलाई यो भ्रष्टाचारी हो भनेर भन्दा कारवाही हुँदैन। ललिता निवासमा प्रधानमन्त्रीले सही गरेर सरकारी जग्गा जान्छ, तर त्यो मान्छेलाई मुद्दा चल्दैन। र एमसिसीका मान्छे आएर ए तिमी त भ्रष्टाचारी रहेछौ, तिमीले त सरकारी जग्गा खाछौ, त्यस्ता मान्छेलाई म भेट्दिनँ भन्दैन, घर घर जान्छ। त्यसमा पनि एकजना बाबुराम भट्टराई भन्ने भूपो प्रधानमन्त्री रहेछन्, नेपालका चाहिँ प्रधानमन्त्री रहेछन्, अमेरिकाका चाहिँ सायद खरदार सुब्बा केही होला। आफ्नो मालिकलाई भेट्न होटेलमा गए, आफ्नो हैसियत नेपाली जनताको शिर निहुर्यो। एउटा भूपो प्रधानमन्त्री एउटा कम्पनीको उपाध्यक्षलाई भेट्न होटेलमा पुग्छ भनेपछि हाम्रो हैसियत कहाँ पुर्याए यी हाम्रा नेताले। त्यसैले म के भन्छु, यिनीहरू यो देश सिद्ध्याउन आएका मान्छे हुन्, हामीहरूलाई विदेशीलाई गाली गर्नु छैन, यही देशका नेता सबभन्दा खराब हुन्। त्यसैले हामी के भन्छौँ भने 12 बुँदे दिल्ली सम्झौतामा समस्या छ। जबसम्म यो समस्या समाधान हुँदैन, यो व्यवस्था र संविधान, नेपालको अवस्था योभन्दा दुरवस्था हुँदै जान्छ। 3 करोड जनसङ्ख्यालाई 886 संसद किन चाहियो? 3 करोड जनसङ्ख्यालाई 144 मन्त्री किन चाहियो? 3 करोड जनसङ्ख्यालाई 8वटा राष्ट्रपति किन चाहियो? 8वटा प्रधानमन्त्री किन चाहियो? यी जम्मै सेता हात्तीले कति खान्छन्? 83% बजेट खान्छन्, 17% विकासमा जान्छ, त्यो पनि आधी झोलेले खान्छन्। देश विकास हुन्छ। त्यसैले हामीहरूले नेपालका लागि नेपालीले प्रष्ट भन्यौँ, संसद सदस्य घटाउँ, 100 देखि 120मा झारौँ। म उदाहरणलाई युपीमा जान्छु, 23 करोड जनसङ्ख्या छ, केन्द्र र प्रदेश गरी 530 संसद छन्। हाम्रो 3 करोड जनसङ्ख्यालाई 886 संसद किन चाहियो? युपीमा 23 करोड जनसङ्ख्यामा 45 मन्त्री छन्, 1 करोडलाई 2टा मन्त्री हुँदो रहेछ। हाम्रा देशमा 3 करोड जनसङ्ख्या भए 6 जना मन्त्री भए पुग्छ। हामीहरूले त्यसमा पनि 11 जना बनाइदियौँ। 100 देखि 120 संसद राखौँ, 11 जना मन्त्री राखौँ, 8वटा राष्ट्रपतिको ठाउँमा 1 जना गार्जेनको रूपमा राजा राखौँ। के गरेका थिए त हामीले? किन राजा बन्यौँ? कारण छ, राजा हटेपछि सिक्किम विलय भयो। राजा नहटाइकन त देश खान सकिँदो रहेनछ नि त।
यहाँ पनि राजतन्त्र किन, राजसंस्था किन हटाइयो? यो देश खानका लागि। अफगानिस्तानमा जानुहोस् तपाईँ, राजा हुन्जेली बुर्का लगाएर हिँड्नु पर्दै थियो, अकालमा एउटा मान्छेको ज्यान गएको थिएन। अहिले कति गयो? 2.5 लाख जनता अफगानिस्तान मरे। बुर्का लगाएर हिँड्नु पर्यो, एउटै क्लासमा केटा र केटी पढ्दा बिचमा पर्दा लगाइएको छ। अग्रगमन कस्तो भएछ त? हाम्रा धेरै राजनीतिज्ञहरू अग्रगमन अग्रगमन भन्छन्। अग्रगमनको राम्रो उदाहरण कुन हो? एउटा सिक्किम, एउटा अफगानिस्तान। नरोत्तम सिंह कम्बोडिया, त्यहाँ कम्युनिस्ट थिए, त्यही देशका कम्युनिस्ट रहेछन्, राजा राखेर देश बचाए। चाइना च्याङ काइसेक, माओ सेतुङ च्याङ काइसेकसँग युद्ध लड्दै थियो जापानको युद्धमा। च्याङ काइसेकलाई माओ सेतुङले सहयोग गरे। जब जापान र चीनको युद्धमा जापान पराजित भएपछि माओ सेतुङले च्याङ काइसेकलाई पराजित गरे। हाम्रा यो देशका राष्ट्रवादी कम्युनिस्ट हुन्। नेपालमा यिनीहरूको जरो छ भने यो देश राजा राख्दा हुन्छ भने बहिनी बचाउन। सिक्किम कसैले फिर्ता ल्याउन सक्छ अहिले? यो देश सिक्किम भयो भने फिर्ता हुन्छ? हुँदैन। त्यसैले कम्बोडियाका कम्युनिस्टले नरोत्तम सिंहलाई राख्न सक्छन्, चीनको माओ सेतुङलाई च्याङ काइसेकलाई सहयोग गर्न सक्छ भने यो देशको राष्ट्रियता रक्षाका लागि राजा किन नराख्ने? के गल्ती गरे? 45 सालमा भुटान हुन मानेनन्, 45, 46, 47 सालमा नागरिकता विधेयकमा सही गरेनन्, सर्वोच्च हातमा राय लिन पठाए। 62, 63 सालमा बङ्गलादेशमा जाँदा भारतका प्रधानमन्त्री मनमोहन सिंहले तिमी भुटानको राजा बनेर बस, म तिमीलाई समर्थन गर्छु भने। म भुटानको राजा बस्नुभन्दा म छोडिदिन्छु, हाँसी हाँसी छोडिदिए। अहिले केपी शर्मा ओलीलाई सत्ता छोड्न कति सङ्कट हो। काहीँ संसारमा त्यस्तो उदाहरण छ? हाम्रा चाहिँ देशका नेताले भने स्विजरल्यान्ड लगेर राखे पैसा, गरिब देशका धनी राजा भने पम्फादेवी भने एक पैसा रहेछ, झुट कुरा गर्दा रहेछन्। मैले नेपाल ट्रस्टको कार्यालयमा गएर सोधेँ, कति भेट्यौ त नेपालका राजाको विदेशमा पैसा? ती पदाधिकारी सचिव लेभलका पदाधिकारी थिए, के भने $1 पनि भेट्यौन। यी नेता भन्दा त राजा धेरै देशभक्त रहेछ, त्यस्तो देशभक्त राजा किन नराख्ने? भ्रष्टाचार गरेका छैन, सिक्किम हुन दिएन, भुटान हुन दिएन, नागरिकताको विधेयकमा सही गराएन, गरेन, देश छोडिदियो, गद्दी छोडिदियो। त्यस्ता मान्छे कहीँ छ? त्यसैले यहाँ के देख्छु भने म जो राजाको विरोध गर्छ नि त्यो अन्ततोगत को त भन्दाखेरि सिक्किम अथवा अफगानिस्तानकै एजेन्ट हो, त्यो अवस्थामा पुर्याउँछ। त्यसैले मैले कम्बोडियाको उदाहरण दिएँ, मैले चाइनाको उदाहरण दिएँ, भोलि गल्ती गरे फेरि मागिदिउँला, त देश त सुरक्षित गर्नु पर्यो नि। त्यसैले मेरो भनाइ अर्को हामीहरूले के भन्यौँ भने पञ्चायत जो आज भ्रष्टाचार विरुद्धको जुन संस्था हुनुहुन्छ सजिलो छ। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन गरौँ त, अभियानमा चलाउन। तर एउटा साथसाथै के हुन्छ भने कलियुगे सङ्घे शक्ति भन्छ। एकजना मान्छे मार्ने अहिले जेलमा छ, उसको पछाडि मान्छे छैनन्। 17,000 मान्छे मार्ने नेता किन भयो? उसको पछाडि सङ्गठन छ, जुलुस आइदिन्छ। हामी पनि सङ्गठित भएर लागौँ त। यी जताबाट आए त्यतै जान्छन्। अफगानिस्तानमा देख्नु पनि राष्ट्रपति अमेरिका गइछन्, प्लेन चढेर भागो नि। यहाँ 20-30 लाख मान्छे काठमाडौँ एक दिन आइदिनुहोस् त, यी जताबाट आए त्यता भागिहाल्छन् नि। तर हामी के गर्छौँ भने हामी एक हुन दिँदैनन् यिनीहरूले, यिनीहरूकै कारणले हामी एक हुन सकेका छैन। त्यसैले म के भन्छु, एक हौँ, अब भ्रष्टाचार विरोधी शक्ति एक हौँ, 12 बुँदे दिल्ली सम्झौताको विरोधी शक्ति एक हौँ, धर्मनिरपेक्ष भयो। के सिङ्गापुर हो नेपाल? जम्मैले रोजगार पाए, 80 लाख मान्छेले रोजगार पाए, पाएनन् नि। के भयो त धर्मनिरपेक्षबाट? म के भन्छु भने नेपालको हिन्दू धर्म यो देशको गरिबी उन्मूलन गर्ने र बेरोजगारी समस्या समाधान गर्ने माध्यम हो हिन्दू धर्म र बुद्ध धर्म। 1 अरब 20 करोड संसारमा हिन्दू धर्ममा लम्बी छन्। 100 जनामा एकजना मान्छे हिन्दू पर्यटक नेपालमा ल्याउनुहोस्। 50 करोड बुद्ध धर्मवाला मान्छे छन्, 100 जनामा एकजना बुद्ध धर्मवाला मान्छेलाई लुम्बिनीमा ल्याउनुहोस्। हाम्रो जनसङ्ख्याको आधी जनसङ्ख्या हामी पर्यटक ल्याउन सक्छौँ। लुम्बिनीको त माटो बिक्छ, माटो। तर हामीहरूले त्यत्रो हाम्रा पुर्खाले आर्जन गरेको धर्म सिद्ध्याउँ थोरै पाउन्ड र डलरमा भयो के त? राम्रो भयो, सिङ्गापुर भयो, भएन। भनेपछि जब तपाईँले औषधि खाएपछि ज्वरो घट्नुपर्छ नि त, सिटामोल खाएपछि ज्वरो घट्दैन भने नक्कली सिटामोल छ।
भयो त राम्रो भयो, सिङ्गापुर भयो, भएन, के हो त? त्यसैले म के भन्छु भने अब जनता जाग्ने बेला आयो। जम्मै भ्रष्टाचार विरोधी संस्था एक ल्याउँ, जम्मै यो व्यवस्थाका विरोधी एक हौँ, जम्मै हामी एक हुने बित्तिकै सजिलो छ यो फ्याँक्नका लागि, समस्या छैन। तर हामी एक हुन सक्दैनौँ, एक भएका एक महिनाका दिनमा यो समाप्त हुन्छ। त्यसैले म जम्मैलाई अनुरोध के गर्छु भने जो भ्रष्टाचार विरोधी हुनुहुन्छ, देशको सुशासनको पक्षमा हुनुहुन्छ, यो संविधानले काम गरेन भन्नुहुन्छ, सिस्टम तपाईँले खराब ल्याएपछि धतुरो रोपेर गुलाब फुल्दैन। अहिले नेपाली जनतामा समस्या छ, भोट कसलाई हाल्छ, कसलाई नेता मान्छ? जसले 17,000 मान्छे मारो त्यो सबभन्दा ठुलो नेता, जसले देशको पैसा लगेर बिहारमा लगेर बेचेर खायो, लुटेर खायो, लुट्ने मान्छेलाई एक पैसा दिएन दुर्गा सुवेदी बिचरा माओवादीमा गए। देशको पैसा खान पाइन्छ पाइँदैन नि। जसले टाउको काटेर हिँड्छ त्यो मान्छे नेता मानेपछि कोदो रोपेर धान फल्दैन, पक्का कुरा। काहीँ उदाहरण त्यस्तो छ भने मलाई देखाइदिनुहोस्। त्यसैले नेपाली जनताको सोचमा परिवर्तन गरौँ। पहिले राम्रो चिज फलाउने हो भने तपाईँलाई मालदा आँप खान मन छ भने मालदा आँपको बिरुवा रोप्नुपर्छ, भोगटे रोपेर मालदा आँप फल्दैन। अपराधीलाई भोट हाल्ने, कसै न कसै अपराधमा भएको मान्छे संसदमा कोही पनि छैन। सभामुख हुनुहुन्छ, सर्वोच्च आठमा ज्यान मुद्दा मारे भएका मान्छे, देख्नुभयो त संसदको हालत। मछली बजार हो कि त्यो तपाईँको युद्ध स्तर हो, जात्रा देखिहाल्नुभयो। त्यसैले यो जम्मै परिणाम के हो भने यो व्यवस्थाले काम गरेन। 12 बुँदे दिल्ली सम्झौता असफल भयो, संविधान असफल भयो, पार्टी असफल भयो र नेता असफल भए। अब नयाँ विकल्प खोज्यौँ भने हाम्रो हालत कि अफगानिस्तान कि सिक्किम, दुईटा बाटोमा हामी जाँदैछौँ। हरेक सरकारले किन नागरिकता बाँड्छ? म यो 46 सालदेखि एक दर्जन नागरिकता मुद्दा लडेर रोक्ने मान्छे, यो देशमा राजनीति गर्ने मान्छे थिएनन्। किन गिरिजाले महाकाली बेचेर आए? कोही राजनीति गर्ने मान्छे थिएनन्, कसैलाई पोलो पोलेन नि, हामीहरूलाई पोलो, हामीहरूले गर्यौँ। अहिले पनि खड्गले गरेको अध्यादेश हामीहरूले रोक्यौँ। त्यसैले मोती खोज्नु हो भने समुद्रको अलिक तल जानुपर्छ, माथि माथि खोज्नु भने खबटा मात्रै फेला पर्छ। अहिले खबटा मात्रै फेला परे। त्यसैले मेरो अनुरोध गराए, नेपालमा कम्युनिस्ट देशभक्त छन् भने यो चाहिँ तपाईँको विदेशीका एजेन्ट जति जम्मै संसदमा छन्, बाहेकका कम्युनिस्टहरू यदि यो देशमा एक छन् भने कम्बोडियाका कम्युनिस्ट एक हुन सक्छन्, चिनको माओ सेतुङले चाहिँ देशभक्तलाई एक बनाउन सक्छ भने हामी किन छुवाछुत गर्ने? पहिले देश राखौँ न, अनि बाँकी पनि हिसाब किताब गरौँला। माओ सेतुङले गरे जस्तै। त्यसैले मेरो अनुरोध गराई, जम्मै थोकको लागि औषधि एक हुने, यही भन्नु न हातै हाम्रा, यो एउटा औँलाले एक पाउ पनि उठाउँदैन। मुक्का बनाउनुहोस् 20 किलो उठाउँछ, दुई हातको मुक्का बनाउनुहोस् एक बोरा उठाउँछ। हामी एक हौँ त जम्मै, यी जताबाट आए त्यतै जान्छन्। त्यसैले मेरो अनुरोध गराई, यसमा जम्मैसित हामी ओपन छौँ है फेरि, तर हाम्रो पहिलो सेन्टर के हो भने पहिले देख्दा हो। त्यो कम्प्युटर चलाउँदाखेरि टुल भन्छ नि, टुल प्रयोग गर्छौँ नि हामी। त्यो राजाको टुल प्रयोग गर्दा देश बन्छ भने हामीहरूले हिचकिचाउनु हुँदैन। हिन्दू धर्मको टुल प्रयोग गर्दा यो देश बन्छ भने त्यो टुल पनि प्रयोग गर्न हुँदैन। भोलि गलत भयो त फ्याँक्नु होला नि कतिपय, देश त फेरि फिर्ता ल्याउन सक्दैनौँ। त्यसैले यो देश इतिहासको सबभन्दा कठिन घडीमा छ। यस्तो कठिन घडी कहिल्यै आएको थिएन। जब शरीरमा रोग लाग्छ, विदेशी कीटाणु शरीरमा प्रवेश गर्छन्। अहिले कीटाणु च्यापच्याप्ती हिँड्दैछन् सडकमा, ती कीटाणुले भाइरस पनि हुन सक्छन्, कोरोना पनि हुन सक्छन्, जे पनि हुन सक्छ नि। त्यसैले पहिले हाम्रो शरीर दलो बनाऊ, हामी एक हौँ, एक भएपछि हामीलाई कसैले पराजित गर्न सक्दैन। त्यसैले यो समसामयिक विषयमा कार्यक्रम गरिदिनु भयो, बोल्न दिनुभयो, बोलाइदिनु भयो, त्यसका लागि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।